여러분 안녕하세요। यहाँहरू सम्पूर्णमा नमस्ते। छनुन विजय इम्निदा, म चाहिँ विजय हो है। हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। हामीहरूले चाहिँ निरन्तर रूपमा कोरियन भाषा चाहिँ अध्ययन गरिरहेका छौँ, जस अन्तर्गत क्रस हुँदा अथवा एक आपसमा ठोकिँदा हुने फरक उच्चारणको बारेमा अध्ययन गरिरहेका थियौँ। त्यसै अन्तर्गत रहेर आज चाहिँ हामीहरूले यदि कुनै पनि शब्दको फाछिममा अथवा कुनै पनि शब्दको तल न र अनि र एक आपसमा चाहिँ क्रस हुन आउँछ भने हैन, त्यसको उच्चारण चाहिँ के गर्ने भनेर चाहिँ आजको भिडियोमा चाहिँ हामीले विस्तृत रूपमा अध्ययन गर्नेछौँ। र साथै च्यानलमा नयाँ हुनुहुन्छ, आजभन्दा अगाडिको भिडियोहरू तपाईँले हेर्नुभएको छैन भने अगाडिको भिडियोहरू हेर्नुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भिडियो चाहिँ सुरु गर्न चाहन्छु। यदि कुनै पनि शब्दको चाहिँ फाछिममा न आउँछ या त र आउँछ है, न अनि र मध्ये जुनसुकै आए पनि त्यस लगत्तै फेरि न या त र आएको छ भने दुवैको उच्चारण चाहिँ लल्ल गरिन्छ है। लल्ल भनेर चाहिँ दुवैको उच्चारण गरिन्छ। हेरौँ, उदाहरणसहित हेर्नेछौँ हामीले। पहिलो मिनिङ रहेको छ, कपी पेन लिएर पक्कै पनि बस्नुभएको होला हैन। पहिलो मिनिङ रहेको छ हाम्रो फ प्लस य फ्य, फ प्लस य फ्य हैन, अनि तल न झुन्डेर आएको छ, फ प्लस य फ्य, अनि तल न झुन्डेर आएको छ। न झुन्डेर आइसके पछाडि लगत्तै नको लगत्तै फेरि, नको लगत्तै हेर्नु त, नको लगत्तै फेरि र आएको छ। त्यो कारणले यहाँ छ नि नियम, हेर्नु त यहाँ भएको नियम न लगत्तै है, न लगत्तै, न लगत्तै र, र, र लगत्तै न जुनै पनि आएमा पनि त्यसको उच्चारण चाहिँ लल्ल गरिन्छ भनेर भनिएको छ। फ्याल्ली है, फ्याल्ली भनेको सहज भन्ने अर्थ दिन्छ है। पहिलो मिनिङको उच्चारण हुन्छ फ्याल्ली है, फ्याल्ली भनेको सहज भन्ने अर्थ दिन्छ। त्यसै गरी दोस्रो मिनिङ हेरौँ, स प्लस ई सी है, स प्लस ई सी अनि तल न झुन्डेर आएको छ, त्यसको उच्चारण चाहिँ ल गरिन्छ। त्यो कारणले सिल अनि फेरि न लगत्तै र आउँदा फेरि र प्लस आ रा हैन, रा नभएर रा हो, तर रा नभएर उच्चारण चाहिँ रा हुँदैन, ला हुन्छ, सिल्ला है, सिल्ला। अनि तल अ है, अ कुनै पनि शब्दको चाहिँ तल झुन्डेर आएको हुन्छ भने त्यसको उच्चारण चाहिँ ङ गरिन्छ भनेर भनिएको छ। त्यो कारणले सिल्लाङ है, सिल्लाङ भनेको दुलाहा बेहुला भन्ने अर्थ दिन्छ है। सिल्लाङ भनेको बेहुला भन्ने अर्थ दिन्छ। त्यसै गरी अर्को मिनिङ हेरौँ, ग प्लस वा, ग प्लस वा ग्वा, ग कुनै पनि शब्दको सुरुमा जाँदा चाहिँ के उच्चारण हुन्छ अरे, ख उच्चारण हुन्छ है। हामीले पढिसकेको छ, च्यानलमा भिडियो चाहिँ अपलोड भइसकेको छ, यदि हेर्नुभएको छैन भने च्यानलमा भिजिट गरेर तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। शब्दको सुरुमा जाँदा ग्वा हो, तर शब्दको सुरुमा जाँदा चाहिँ ख्वा उच्चारण हुन्छ, ख्वा। अनि तल र न झुन्डेर आएको छ, न लगत्तै र भएकोले ख्वाल्ली है, र प्लस ई री, तर ली हुन्छ उच्चारण, ख्वाल्ली है। ख्वाल्ली भनेको व्यवस्थापन भन्ने अर्थ दिन्छ है, ख्वाल्ली भनेको व्यवस्थापन भन्ने अर्थ दिन्छ। त्यसै गरी अर्को मिनिङ हेरौँ, य अनि तल न झुन्डिएको छ, यल है, यल, यल अनि न लगत्तै फेरि र आएको छ, र प्लस आ रा, तर यल्ला, यल्ला है, यल्ला, यल्ला अनि तल ग झुन्डेर आएको छ, ग झुन्डेर आउँदा चाहिँ के को उच्चारण हुन्छ अरे, क को उच्चारण हुन्छ है। यल्लाक अनि छ, यल्लाक छ, यल्लाक छ भनेको सम्पर्क नम्बर भन्ने अर्थ दिन्छ है। यल्लाक छ भनेको सम्पर्क नम्बर भन्ने अर्थ दिन्छ। त्यसै गरी अन्तिम मिनिङ हेरौँ, न प्लस आ ना, न प्लस आ ना है, तल न झुन्डेर आएको छ, न झुन्डेर आउँदा न झुन्डेर आएको छ, त्यस लगत्तै फेरि र आएको कारणले चाहिँ त्यसको ल उच्चारण भएको है। न झुन्डेर आएकोले मात्रै होइन, त्यस लगत्तै फेरि र छ नि, यदि फाछिममा र छ अनि यता फेरि न, जस्तो हेरौँ त, एउटा हेरौँ है, यो ना भयो होइन, अनि तल फेरि र आयो होइन, अनि यहाँ फेरि यस्तो आयो भने चाहिँ यसको उच्चारण पनि नाल्लो नै हुन्छ है। यसको उच्चारण पनि नाल्लो नै हुन्छ। यो पनि नाल्लो है। नाल्लो भनेको हिटर भन्ने अर्थ दिन्छ है। नाल्लो भनेको हिटर भन्ने अर्थ दिन्छ। यो होइन है, फेरि यो नाल्लो होइन है, न यता भएको नाल्लो होइन, र यता भएको नाल्लो है। यो नाल्लो, यसले चाहिँ हिटर भन्ने अर्थ दिन्छ है। यो नाल्लो, यसले चाहिँ हिटर भन्ने अर्थ दिन्छ। आजको भिडियोमा चाहिँ तपाईलाई खास गरी के बुझाउन खोजेको भन्दाखेरि यदि फाच्छिममा न अथवा र है, जुन दुईवटा मध्ये एउटा जुन आए पनि त्यस लगत्तै फेरि न अथवा र दुईवटा मध्ये जुन फेरि आउँछ भने चाहिँ त्यसको उच्चारण चाहिँ यो क्रस हुँदा हो नि त, यो क्रस हुँदा हुने फरक उच्चारणको कारणले दुई मध्ये जुन आउँछ त्यसको उच्चारण चाहिँ लल्ल गरिन्छ भनेर चाहिँ भनिएको हो हैन। खास गरी यो बुझाउन खोजिएको हो। साथै आजको भिडियो चाहिँ यति नै गरौँ। भिडियो के कस्तो लाग्यो एउटा लाइक र जे जस्तो लाग्यो एउटा कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। साथै च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आगामी भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ छुटिन्छु। नमस्ते।